वाउ, मेरो खसीको मासु चाहिँ पाक्यो, हेर्नुहोस् त कस्तो दामी। खसीको मासु पाक्यो। यहाँनिर चाहिँ छ साथीहरू आजको मुकबाङको लागि अर्ग्यानिक साग र आलुको झोल। यमी यमी। मासु चाहिँ बब्बाल भएको छ है, यहाँ हेर्नु त।
हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानल भूमिस इटमा। आज फेरि पनि म एउटा नयाँ सिम्पल मुकबाङको साथमा आइसकेको छु। यहाँ चाहिँ छ रायोको साग र आलुको झोल है, एकदमै मिठो हुन्छ, तातो तातो छ। यहाँ छ प्लेन राइस, यहाँ चाहिँ भुटेको खसीको मासु, हेर्नुहोस् त। वाउ, एकदम स्पाइसी गरेर बनाएको छु। यसमा पनि डल्ले खोर्सानी हालेर बनाएको छु है। साथमा चाहिँ मेरो हस्बेन्ड पनि खानुहुँदैछ। आवाज आउँछ भातको, माइन्ड नगरिदिनु होला। त खाइला साथीहरू, यो सागको झोल र भात खानु चाहिँ यस्तो मिठो मन परेको छ कि। ए, त्यहाँ निम्बु पनि थियो नि है, निम्बु। वाउ, साग, घरकै बारीको साग, क्या मिठो। पिरो पिरो रहेछ यो है।
तर मैले खाएँ डल्ले।
खानुभयो? Super delicious.
मासु चाहिँ कस्तो भएको छ?
तातो।
मासु खायो?
मासु हेर्दै खानु लाग्ने भएको दामी। यसो भुटेर खानु पनि भयो। वाउ, तातो भयो साथीहरू खाने। बेसी नै तातो भयो। खानु न। वाउ, डल्ले पनि घरकै हो।
डल्ले हो?
डल्ले हालेको यसमा सुकाएको थियो नि।
मासु पनि।
आलु चाहिँ खानु। मिठो रहेछ त मुली हालेपछि होला। दामी हुन्छ भात।
अलि खान्छु।
आलु खानु।
पाकेको। पिरो।
डरलाग्दो पिरो रहेछ।
मजाले पाकेको छ। उठ्नु। कहाँ मिठो भयो।
साथीहरू, मैले सबै खाइसकेँ है, साग चाहिँ बाँच्यो, केही छैन, बेलुकालाई पकाउनु पर्दैन, हुन्छ त। भिडियोबाट छुट्न चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, टेक केयर।